घरको काम पनि सबै सकिसक्यो। अब एकचोटि म कान्छीलाई फोन गरेर बोल्छु। ओहो, साइली दिदीको पो फोन आएको रहेछ। हेलो हेलो कान्छी। हजुर, के छ कान्छी? ठिकै छ दिदी, हजुरको भन्नु। अनि के गर्दैछस् कान्छी? केही छैन दिदी, काम गर्दैछु। मलाई पनि रुम बस्दा बस्दै दिक्क लागिसक्यो कान्छी, म पनि त्यहाँ आउँदैछु। हुन्छ हुन्छ दिदी, यतै आउनु न, यतै बसौँला, म पनि एक्लै छु। ल, सानी दिदी पनि यता आउने भन्नुहुन्छ, मेरो काम पनि राम्रोसँग सकियो। ल, एकचोटि कान्छीलाई भेटेर आउनु पर्यो, नभेटेको पनि धेरै भइसक्यो। ओहो, दिदी पुगिसक्नुभयो, बस्नु बस्नु यता। कति काम गरिरहेको कान्छी, बोर लाग्दैन तँलाई? नै लाग्दैन दिदी, किन र? तेरो साथीहरू रमाउँदै इन्जोय गर्दै हिँड्छन्, तँलाई मन लाग्दैन र? सबैको लाइफ एउटै कहाँ हुन्छ र दिदी, सोचे जस्तै। किन कस्तो हुन्छ र एउटै नभएर? कसैको लाइफ रमाउँदै बित्छ भने कसैको दुःखै दुःखमा बित्छ। हुन त हो कान्छी, तँसँगै पढिरहेको साथी अहिले पनि पढिरहेछ, उनीहरूको र मेरो फ्यामिलीमा धेरै डिफ्रेन्स छ दिदी। तर कसरी कान्छी? तपाईँले थाहा छ त दिदी, मेरो मम्मी बुवा पनि बुढो भइसक्नु, मेरो भाइहरू पनि हुर्केको छैन दिदी। त्यसमाथि मैले पढेँ भने मेरो पढाइ खर्च कसरी उठाउन सक्नुहुन्छ मेरो बुवाले? मैले माने कान्छी तँलाई, तेरो साथीहरू खेलिरहन्छन्, डुलिरहन्छन्, तर त खेल्ने उमेरमा पनि कति मेहनत गरिरहेछस्। साँच्चै भन्नुपर्दा कान्छी त मेहनती छस्। उनीहरू रमाएर के भयो र दिदी, उनीहरूको घरमा मान्छे छन्, कमाउने छन्। यस्तो सोच्थिस् भने यति चाँडो बिहे किन गरेकी त कान्छी? ढिलो चाँडो एक दिन सबैले बिहे गर्नु नै पर्छ दिदी। मैले सानै उमेरमा बिहे गरेर धेरै राम्रो कुराहरू सिकेकी। अनि तँलाई काम गर्न किन जरुरी छ र? तेरो बुढाले काम गर्नुहुन्न र? गर्नुहुन्छ उहाँले पनि। एउटाले काम गर्ने अर्कोले खाने भएर पनि त हुँदैन, दुइटैले कमाउनु पर्छ भनेर म पनि। तँ त साँच्चीकै मेहनती र बुझ्ने रहेछस् कान्छी। म त मेरो बुढाले कमाउँछ भन्दैमा अरू केही खोज्नु पर्दैन जस्तो लाग्थ्यो। आज म तँसँग बसेर धेरै कुरा सिक्न पाएँ। अब म यति बस्ने होइन, भोलिबाट आफ्नो बुढासँगै मेहनत। हो दिदी, तपाईँ पनि काम गर्नु, पछि केटाकेटीले पनि त्यही सिक्छन्, अनि केटाकेटीले पढाउन पनि त सजिलो हुन्छ। हुन्छ कान्छी, जान्छु म पनि, केटाकेटी स्कुल आइसक्यो होलान्। तँसँग बसेर धेरै कुरा सिकेँ, फेरि एक दिन आउँछु। हुन्छ दिदी, हुन्छ, जानु, आफ्नो ख्याल गर्नु होला है। कान्छीलाई नै भेटेर आएँ, भोलिदेखि अब धेरै मिहिनेत गर्छु म।